ल ठिक छ, त्यसो भए अब एकछिन मैले तपाईँहरूको ध्यान आकर्षण गर्न चाहेँ। एकछिन गङ्गा दिदी तपाईँ पनि बस्नु यता, कता हो, उतातिर बस्नु। ल है, ल सबैजना एकचोटि मैले बोल्नु पर्यो है। ल सबैजना एकछिन मैले ध्यान आकर्षण गरेँ, एकछिन चुप लागिदिनुहोस् है। गर्मी गर्मी छ, छिटो छिटो गरेर छुटिहाल्नुहोस्। हामी औपचारिकमा गएनौँ किनभने ढिलो होला जस्तो लाग्यो। यहाँ अब केन्द्रीय सदस्य को को कहाँबाट आएको, लिस्ट ल्याउनु पर्ने, बोलाउनु पर्ने भन्ने एक घन्टा लाग्ला जस्तो लागेर होइन, आखिर भन्नुपर्ने धन्यवाद हो होइन, त्यो मैले भन्नुपर्ने होला भनेर डाइरेक्ट आएँ। माइन्ड नगर्नु होला, हामी अनौपचारिक तरिकाकै मान्छे हो है। ताली बजाउनु पर्दैन, बिचबिचमा तालीले पनि समय खाइदिन्छ है, लास्टमा मात्रै बजाउनु ल, तालीले पनि समय खाइदिन्छ। ल सबैजनालाई ल एकछिन एकछिन नबोलिदिनु होला प्लिज, नबोलिदिनु होला एकछिन, साथीसँग नबोलिदिनु होला प्लिज, साथीसँग नबोलिदिनु होला है। मुख मात्रै चलाएको सुनिन्छ, नत्र उता हल्लाले सुनिँदैन र, सानो छ कि हाम्रो, त्यसले गर्दा। र सबैजनालाई हार्दिक नमस्कार छ मेरो, तपाईँहरूलाई हार्दिक धन्यवाद छ मेरो। यहाँ अघिल्तिर बस्नुहुने हाम्रो सिनियर सिटिजन्स है, र त्यहाँ पनि हुनुहुन्छ थुप्रो, के अरे कुर्सी नपाएर उभिराख्नु भएको पनि छ होला, असहज तरिकाको छ, चौरीमा कार्यक्रम गर्नु मिलेन, त्यसले गर्दा यहाँ गरेको। गर्मी गर्मी छ होइन, मौसम यस्तै छ। सबैजनालाई मेरो तर्फबाट हार्दिक नमस्कार र हार्दिक हार्दिक धन्यवाद छ। र तपाईँहरूले गर्दाखेरि मैले काम गर्ने मौका पाएँ होइन, त्यो कुरामा म अत्यन्तै खुसी छु। भारी बोक्ने गधा, बाँझो खर्ने गोरु, सेवा गर्ने सेवक, पहरा दिने हवलदार, जे भन्दा पनि हुन्छ मलाई, ढुङ्गा बोक्ने ढुङ्गा, जे भन्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ, जे नाम दिँदा पनि हुन्छ मलाई। तपाईँहरूले अलि धेरै ढुङ्गा बोक, अलि धेरै भारी बोक, अलि धेरै काम गर भनेर जिम्मेवारी थपिदिनु भएको छ। यो कुरामा म खुसी छु, दुखी हुने त कुरो भएन। हामी जम्मा 26 जना मान्छे उठेका थियौँ, सबैले जितेको, कोही मान्छे हारेको होइन, कोही कसैले हार्यो नभन्नु होला, सबैले जितेको। लोकतन्त्रमा एक भोट पाउने मान्छे मात्रै जितेकै हुन्छ। त्यसले गर्दा सबै उम्मेदवारले हामीले जित्या हो, तर कम सङ्ख्यामा गर्दाखेरि पहिलो नम्बरमा चाहिँ म आएको कारणले होइन, म चाहिँ संसदमा गएर कुरा गर्नु, काम गर्नु भनेर जुन आदेश मलाई प्राप्त भएको छ जनताबाट, सबैजनालाई धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु। मलाई भोट दिनुहुनेहरूलाई, अब भनौँ न मेरा प्रतिस्पर्धीहरूलाई भोट दिनुहुनेहरूलाई, जे होस् भोट हाल्ने मान्छे जो जति हुनुहुन्छ, त्यो जुनसुकै चिन्हमा भोट हालेको होस्, सबैलाई धन्यवाद छ। किनभने ताली पनि नबजाउँ, ताली बजाउँदा त वाक्य पछि ताली बजिरहन्छ कि समय जान्छ। कस्तो खालको मान्छे रहेछ, फुल पनि लाउँदैन, ताली मात्र लाउँदैन, अबिर पनि लाउँदैन है भन्ने लागिरहेको होला। मेरो लागि यो ठुलो कुरो होइन है, मेरो लागि यो ठुलो कुरो होइन है। मेरो जित यस्तो उस्तो भन्ने खालको मान्छे होइन म। म तपाईँहरूलाई धन्यवाद दिनको लागि मात्रै यहाँ उपस्थित छु। यो जित चाहिँ तपाईँहरूको हो, किनभने तपाईँहरूले भोट हाल्नुभयो। तपाईँहरूले भोट नहालेको भए तपाईँको जित हुँदैन थियो है। तर मेरो लागि चाहिँ यो जित होइन, यो एउटा के हो त, प्रक्रियामा छिरेको मात्रै हो। म खुसी पनि छुइनँ, दुखी पनि छुइनँ। कतिले भन्नुहुन्छ यसरी खुसी छ कि क्या, के को खुसी हुन्थ्यो होइन। ल म सेकेन्ड थर्डै आएको भए पनि दुखी हुन्थ्यो होला, के को दुखी हुन्थ्यो। एउटा सरल रेखा हो हर्क साम्पाङ है, न ऊ आत्तिन्छ न मातिन्छ, सधैँभरि एकनासले एक रफ्तारमा अगाडि बढिरहने मान्छे हर्क साम्पाङ भएको कारणले म खुसी पनि छैन, प्रफुल्लित पनि छैन, दुखी पनि छुइनँ। यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु सबैजनालाई। यहाँ फेरि एकजनालाई मात्रै मैले धन्यवाद दिएर हुँदैन, यहाँ अगाडि बस्नेहरू मात्रै धन्यवादको पात्र रहेछ, ऊ पछाडिको चाहिँ धन्यवादको पात्र होइन रहेछ। यहाँ कोही मान्छे आउनु भएको पनि छैन होला होइन। तपाईँहरू सबैजनालाई म के भन्छु भने हार्दिक हार्दिक धन्यवाद छ। तपाईँ हामी सबै मिलेर यो एउटा कार्य सम्पन्न गऱ्यौँ, हामी दुःख गऱ्यौँ हामीले होइन।
र धरानको मात्रै कुरा होइन यो, नेपालैभरि हामीले दुःख गऱ्यौँ। धरान मात्रै दुःख गऱ्यौँ भन्ने रहेछ, सुनसरी १मा मात्रै भन्ने होइन, सबै नेपालैभरि हामीले दुःख गऱ्यौँ। दुःख कसरी गऱ्यौँ भन्दाखेरि श्रम संस्कृतिको प्रचार प्रसारमा लाग्यौँ, होइन? एउटै भए पनि पर्चा बाँड्यौँ, एउटै घरमा भए पनि गयौँ, एकजना मान्छेसँगै भए पनि बाज्यौँ चाहिँ भन्दिनँ म। तर्क वितर्क भयो। चुनावमा त्यस्तै हो, होइन? चुनावमा पहिलो हुनको लागि हुडबाजी हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूले पनि आफ्नो ठाउँबाट प्रतिस्पर्धा गर्नुभयो, मैले मात्रै गरेँ भन्ने होइन, तपाईँहरू पनि प्रतिस्पर्धा गर्नुभयो, होइन? यो मैले एक्लैले लिएको रिजल्ट होइन, यहाँ सबैजनाले जो आउनु भएको छैन उहाँहरूले पनि ल्याएको एउटा रिजल्ट हो। त्यसो भएको कारणले सबैजनालाई बराबरी, कसैलाई अलि धेरै थोरै, कसैलाई यस्तो धेरै होइन, ऊ पर बसेर श्रम गर्ने अथवा अभियान चलाउनेलाई चाहिँ थोरै भन्ने होइन, सबैजनालाई बराबरीको धन्यवाद छ है, बराबरीको धन्यवाद छ। कोही मेरो लागि घोचो पनि छैन, अर्घेलो पनि छैन, कोही मेरो लागि प्यारो छैन, कोही अलिकति तपाईँको छैन नप्यारो छैन, सबै मेरो लागि उत्तिकै प्यारो, उत्तिकै नजिकमा हुनुहुन्छ। सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। ताली भरै लास्टमा बजाउनु मन लागिरहेछ, मलाई थाहा छ, होइन? अस्ति एकजना दाइको खैनी खोसिदिँदा के भयो, होइन? मोबाइल त त्यो खैनी चाहिँ खोइ भने जस्तो भइरहेछ नि, मलाई थाहा छ त्यो, है? यहाँ कस्तो भइरहेछ। त्यसले गर्दाखेरि यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, तालीले पनि अलिक समय खाइदिँदो रहेछ कि त्यसले गर्दाखेरि, होइन? सबैजनालाई धन्यवाद छ। अब थुप्रै कुराहरू छन्, अब माथि गएर हामी के गर्छौँ, कसो गर्छौँ। अब जनताले त हामीलाई श्रम संस्कृतिलाई सरकारै गठन गर्ने गरी भोट दिनुहोस् है भनेर त कराएको, हामी मागेको, तर अब जनताले हामीलाई सरकार चलाउने होइन, प्रश्न गर्ने ठाउँमा राखिदिनु भयो, होइन? तर 2 महिना 3 महिनाको तयारीमा पनि अब राम्रै खालको उपलब्धि हामीले ल्यायौँ। त्यो उपलब्धि मैले मात्रै गरेर भएको होइन, तर यति कुरा बिर्सिनु हुँदैन, यो श्रम संस्कृतिको जरा, वैचारिक जरादेखि लिएर हरेक जरा चाहिँ हर्क साम्पाङ हो भन्ने कुरा चाहिँ फेरि कसैले बिर्सिनु हुँदैन, होइन? त्यो चिज हो। तर मैले मात्रै गरेर भएको होइन, त्यो तपाईँहरूले पनि तपाईँको छैन गर्नुभएको छ, मलजल गर्नुभएको छ। यो श्रम संस्कृति तपाईँहरू सबै सहित मेरो, हामी सबैको हो है। यहाँ कोही कसैले मेरो मात्रै हो, मैले मात्रै धेरै योगदान गरेँ, मैले चाहिँ थोरै गरेँ, त्यसले फल्नाले गरेन भन्ने खालको आक्षेप हामी कसैले लगाउनु हुँदैन, होइन? आकाश जत्रो मन हुनुपर्छ, आकाश है, जुन तारा सारा ब्रह्माण्ड अटाउने आकाश जत्रो मन हुनुपर्छ श्रम संस्कृतिवालाको। हाम्रो मन सानो यत्रो भयो भने होइन काम छैन। श्रम संस्कृतिवालाको, श्रम संस्कृति के अरे को अभियन्ताको मन कत्रो हुनुपर्छ, आकाश जत्रो। हर्क साम्पाङले मलाई चाहिँ फोन गरेन। अब अस्ति दुई चारवटा ठाउँमा के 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 आयो होइन, कुरा के रहेछ भन्दाखेरि त मैले यसो पर्चा दिन खोजेको नमा फोटो नखिचेर परे। भ्रष्टाचार गरेर, देश बेचेर, नदीनाला बेचेर होइन, मानव तस्करी गरेर, तपाईँको एकछिन है त्यस्तो अपराध गरे पो त्यो भन्नु। अब फोटो खिच्ने कुरा गर्दा एकछिन विचार गर्नु, तपाईँहरूको लागि त एउटा फोटो हो, तर यहाँ सबैसँग फोटो खिच्दा मेरो कतिवटा फोटो हो है। अब मेयरको पदमा जितेर गएको मान्छे काम गर्नुपर्छ कि पर्दैन? काम पनि गर्नुपर्छ। मैले एउटा गल्ती के गरेछु भने श्रम शिक्षा बार, जनमत बार, सफा बार, सुधार बार, श्रम बार राखेँ। बार राखेको त्यो दिन चाहिँ उभिराख्ने, फोटो मात्रै खिच्ने, त्यो मैले मिस्टेक गरेछु। अब कति श्रमदानमा सुन्नु है, आज अलिकति म अलिकति लामो बोल्छु कि 2 मिनट भन्दा 4 मिनट पुग्छ। अब मैले श्रमदान अभियानमा बिरुवा रोप्न खोजिरहेको हुन्छु, यता आइदिनु न, यता आइसक्यो अँगालो मारिदिनु न, उता हेर्नु, अलि हाँस्नु न। ल एकजना भए त मैले त्यो पनि गर्थेँ, अँगालो मार्ने, हाँस्ने, नाच्ने पनि गर्थेँ। अब त्यहाँ मान्छे भिड छ, सबैसँग फेरि अँगालो मारेर हाँस्नु पर्ने होइन। यति सानो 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 कुराहरूमा हामी ठुस्किनु हुँदैन। कुरा बुझ्नुभयो नि? मैले अघि के भने, आकाश जत्रो मन हुनुपर्छ हाम्रो। म सबैजनालाई त्यो पनि भन्न चाहन्छु। श्रम संस्कृति तपाईँहरूसँग जोडेर काम गरेर चाहिँ यत्रो ठुलो भएको होइन। हाम्रो श्रम पनि छ, हाम्रो जनचेतना पनि छ, हाम्रो होइन विभिन्न खालका खबरदारी कार्यक्रमहरू पनि छन्, सारा कुराहरू छन्। त्यसले गर्दाखेरि हामीले यसरी चाहिँ एउटा विशाल रूप लिँदै गरेको कुरा एउटा गुड न्युजै हो। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, तपाईँलाई थाहा भएकै कुरा पनि हो। पछाडि सुनिन्छ? सुनिन्छ। अब यहाँहरूलाई मैले केही दिन सक्दिनँ, धन्यवाद दिन सक्छु एउटा शब्द होइन, त्यो पनि मजाले मिलाएर भन्दिनँ। स्वभाव हर्क साम्पाङ, स्वभाव परिवर्तन हुँदैन, स्वरूप मात्रै परिवर्तन हुन्छ होइन। नुनको डल्ला भन्छु नि म, नुनको डल्ला यत्रो डल्ला चाख्दा पनि नुनिलै हुन्छ, पिनेर पाउडर बनाउँदा पनि नुनिलै हुन्छ, पानीमा घोलेर पिउँदा पनि नुनिलै हुन्छ। हर्क साम्पाङको स्वभावै यही हो। म झुटो बोल्दिनँ, तपाईँहरूलाई धोका दिन्न, देशलाई धोका दिन्न, विभिन्न खालका दलालसँग साँठगाँठ गर्दिनँ, भ्रष्टाचारीसँग साँठगाँठ हुँदैन, तस्करसँग साँठगाँठ हुँदैन है। म जस्तो छु जस्तो थिएँ त्यस्तै छु, जस्तो छु त्यस्तै रहन्छु। जर्रो दर्रो सत्य कुरा बोल्ने हो। सदनमा मेरो यस्तै खालको प्रस्तुति हुन्छ। राम्रो कुरा छ भने म समर्थन गर्छु, नराम्रो कुरा छ भने खबरदारी हाम्रो हुन्छ, विरोध हुन्छ। ताली पर्दैन, पर्दैन, पर्दैन ताली है। तालीले भुलाउँछ भन्दैछु त। आधी घन्टाको गर्दाखेरि 15 मिनट त तालीमा गइरहेको हुन्छ। राम्रो बुझौँ है। यहाँहरूलाई मैले यो कुरा वचन दिएँ। अब यो कार्यक्रम पनि नराखेको भए फेरि खल्लो हुन्थ्यो भनेर मैले सबैजनालाई आज चाहिँ कार्यक्रम यो धन्यवाद दिन चाहेको। तपाईँहरू एकअर्कासँग मिलेर काम गर्नुहोस्। अब म धरानमा मात्रै बसिरहेर हुँदैन, फेरि धरान आउँदै नआउने हो भन्ने पनि होइन। म आउँछु जान्छु काम गर्छु, यस्तै हो। अब भूमिकै त्यो खालको हुन्छ होला होइन। अब तर अनुभव चाहिँ छैन मेरो, फेरि त्यहाँ पुगेर त्यो गरे त होइन, पहिलोचोटि गइँदैछ। तर फर्किने क्रम जाने क्रम भइरहन्छ, आइरहन्छु तपाईँहरूसँग। हाम्रो मिठो होइन तितो जे छ, दुःख सुख जे छ त्यो बाँडेर हामी सधैँभरि एउटा परिवारमा हामी हुन्छौँ है। राम्रो बुझौँ है। हुन्छ सर, त्यो चटपट नगरौँ, चटपट नगरौँ सर, यता आउनु न भइहाल्छ है। ल, म यहाँ सबैजनालाई त्यो भन्न चाहन्छु, हामीले गर्नुपर्ने काम अझै धेरै छन्। धरान उपमहानगरपालिकाबाट हामी, म भनौँ न अब मेयरको पदलाई छोडेँ अनि अहिले अब माथिको पदमा म चाहिँ निर्वाचित भएको छु। त्यो धरान उपमहानगरपालिकालाई होइन राइट ट्र्याकमा हिँडाउनका लागि श्रम संस्कृतिको ठुलो भूमिका रहनुपर्छ। म यहाँहरू सबैजनालाई आज भन्न चाहन्छु, तपाईँहरूको हाजिर खाता छ, हाम्रो हाजिर खाता छ, टिकटक हाजिर खाता छ छैन? एनिवेज त्यो छ, तर गोजीभित्र लाइक झोलामा छ, त्यहाँ कुद्नुपर्छ। तपाईँहरू सबैले जानुभन्दा अगाडि आफ्नो नाम र ठेगाना र सम्पर्क नम्बर छोडिराख्नु होला। तपाईँहरू आफै आउनुपर्छ त्यस बनाउनलाई, मैले बोलाइराख्नु नपरोस्। अब म भन्छ त मैले बोलाइरहेँ, अब साथीभाइले बोलाउँछन् बोलाउँदैनन् होइन भन्ने कुरा हो। तर तपाईँहरू आफैले अब भूमिका खोज्नुपर्छ। म त्यहाँ जान्छु, मेरो भूमिका के, मैले के काम गर्नुपर्ने भन्ने समूहमा आउनुपर्छ होइन। अहिलेको अवस्थामा उहाँको कामलाई पनि यो समूहले होइन हाम्रो नगरसभाले मूल्याङ्कन गर्नुपर्छ, काम गर्नु भएको छ कि छैन, अरूलाई समेटेका छन् छैनन् भन्ने कुरा। र यो नगरसभामा अझै हामी मान्छेहरू जति धेरै मान्छे जति आउँदा पनि हुन्छ श्रम संस्कृतिमा त त्यो त श्रमदान गर्ने कुरा हो होइन। म पनि आउँछु भनेर आउनु पर्यो, मलाई बोलाइदियोस् नभन्नुहोस्, प्लिज बोलाइदियोस् नभन्नुहोस्। मलाई घरमा आएर तपाईँले उम्मेदवारी दिनै पर्छ नत्र हुँदैन भनेर तपाईँले रुई कराई गरेर म के अरे सांसद बन्या हो होइन, म आफै लड्छु भनेर आएको हो कि होइन?
त्यसरी नै तपाईँहरू पनि आउनु पर्यो। देश बनाउने कुरा हो यो। मलाई चाहिँ बोलाइदियोस्, दिनेशजीले बोलाइदियोस्, कसैले बोलाइदियोस्, अब त बोल्नु बोलाउँदै बोलाउँदैन, उनीहरू मात्रै यस्तो गरेर हिँड्छ भन्ने खालको काम कसैले त्यो खालको मलाई नसुनाऊ। तपाईँको हो यो देश, तपाईँको धरान हो। यहाँ आउने सबैजना मिडिया मार्फत हेर्नुहुने धरानको सबैजना है, को हो यो। त्यसो भएको कारणले श्रम संस्कृतिमा एक्टिभली आफै आउनु पर्यो र सक्रिय रूपमा आफै आएर जोडिनुहोस्, त्यो तरिकाले जाने हो। र अब हामीले नगरसभालाई अझै विस्तार गर्ने, वडा कमिटीहरू विस्तार गर्ने कामहरू, नगरपालिकालाई खबरदारी गर्ने कामहरू, अब खानेपानीको समस्यादेखि लिएर विभिन्न खालका समस्याहरू छन्, ती कुरामा खबरदारी, चेक एन्ड ब्यालेन्स गर्ने कुराहरू, भ्रष्टाचार नहोस्, सुशासन होस्, ढिला सुस्ती नहोस् भन्ने कुराहरू अब तपाईँहरूले गर्नुपर्छ, तपाईँहरूले गर्नुपर्छ है। म यो भन्न चाहन्छु, हर्क साम्पाङले तपाईँले फोन गरेर बोलायो कि बोलाएन, बोलाउँछ कि बोलाउँदैन। अब चिया, अब पहिला म मेयर भएर जितेपछि धेरै साथीहरू भड्किनु भयो, किन भड्किनु भयो भन्दा चिया खान बोलाएन। अब पनि फेरि भड्किन्छन् नि दुई चारजना चाहिँ। अब झन् बिजी हुन्छु, मेरो त व्यस्तता त 50 गुणा बढेर गयो होइन। पूर्वदेखि पश्चिमसँग सङ्गठन पनि हेर्नुपर्ने भयो, अब सदनमा कुरा पनि गर्नुपर्ने भयो, विकासका कुरा पनि उठाउनु पर्ने भयो, यावत हुने भयो नि त है। पहिला 15 जना मान्छे मलाई भेट्न आउँथ्यो भने अहिले 60 जना मान्छे भेट्न आइरहेको छ होइन, 4 गुणा मान्छे आइरहेछ। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई पर्सनल्ली जे जस्तो किसिमले तपाईँहरूलाई चाहिँ मैले डोडाएर ल्याएको थिएँ, त्यस्तो आशा अब नगर्नुहोला है। आफै बुझ्नुपर्छ, अब तपाईँ आफै आफ्नो खुट्टामा उभिनुपर्छ। एकअर्कासँग जहिले पनि सम्मानजनक सम्बन्ध राख्नुहोला। तपाईँ जब अरूलाई सम्मान गर्नुहुन्छ अनि मात्रै तपाईँले पनि सम्मान पाउनुहुन्छ। त्यसले गर्दाखेरि सम्मान, एकले अर्कालाई सम्मान, साथी साथी माया, साथी साथी सद्भाव, सहकार्य, अन्तर्क्रिया सम्बन्ध यो बनाउनुपर्छ। त्यो भन्न चाहन्छु। सबैजनालाई धन्यवाद दिन चाहन्छु। मैले अघि भने तपाईँहरू सबैजनाको सहयोगले गर्दा मात्रै म पहिलो नम्बरमा आएको है। अब त्यो दोस्रो आएको तेस्रो आएकोलाई गिज्याउने काम पनि नगर्नु। म मिडिया मार्फत सबैलाई भनिरहेको छु, कसैले इलाम छोड्छु भन्यो, कसैले चाहिँ नाङ्गै हिँड्छु भने, कोहीले चाहिँ होइन कानै काट्छु भने, कोहीले के के खान्छु भने, त्यो सबै कुरालाई अब हामीले जिस्काउने काम नगरौँ होइन। त्यो चाहिँ के हो भन्दाखेरि राजनीतिमा चाहिँ के अरे तपाईँको चाहिँ मान्छेको मनोबल गिराउनको लागि प्रयोग गर्ने एउटा तुरुप हो क्या, एउटा ट्रिक हो, ट्रिक। कुरो बुझ्नुभयो नि? सबैले प्रधानमन्त्री बन्छौँ हामी भन्यौँ नि त, भनेन, त्यो ट्रिक हो। गगन थापाले प्रधानमन्त्री म त, राजेन्द्र लिङ्गदेन मै प्रधानमन्त्री बन्छु भने होइन, सबैले, मैले पनि भनेकै हो। तर बन्यो बनेन भन्ने कुरा त चुनाव पछाडि देखियो होइन। त्यो चाहिँ किन मान्छेले त्यसो भन्छ भन्दाखेरि चाहिँ अरूको मनोबल गिरोस् भनेर क्या। मान्छेको दुईटा बल हुन्छ, एउटा मनको बल, एउटा तनको बल, शरीरको बल र अर्को धनको बल, तिनवटा हुन्छ भनौँ न। तर मनको बल चाहिँ सबभन्दा पहिलो बल हो। त्यो मनको बलबाट हामी कमजोर भयौँ भने हाम्रो धनको बल र शरीरको बलले काम गर्दैन, तनको बलले। त्यो चाहिँ राजनीतिक तुरुप हो क्या। त्यो तुरुप भन्नाले ट्रिक हो, ट्रिक, युक्ति, जुक्ति। त्यो जुक्ति प्रयोग गरेर मान्छेले त्यसो भने हो, ए जित्यो भने म राजनीति छोडिदिन्छु भन्नेहरू यतै छन्। अब उहाँहरूलाई पनि नजिस्काउनु, नजिस्काउनु होइन। मैले चाहिँ तर त्यसो चाहिँ भनिनँ, त्यो छोड्छु चाहिँ भनिनँ। जे होस् बहुमत दिएको भए र नेपालमा 5 वर्षसम्म मैले काम गर्नु पाएको भए, सरकार होइन प्रधानमन्त्री भएर म देशको कायापलट गर्न सक्थेँ, नसकेको भए नेपालको के अरे नागरिकता त्यागेर जान्थेँ। यो चाहिँ मैले भने हो, त्यो चाहिँ म तयार थिएँ। तर अब नेपाली जनताले बहुमत हामीलाई 3 सिटमा सीमित पारिदिनु भयो। तर दोस्रो स्थानमा, तेस्रो स्थानमा, चौथो, पाँचौँ यस्ता स्थानमा धेरै ठाउँमा हाम्रो आएको छ। त्यसलाई नराम्रो भन्न मिल्दैन। त्यसले गर्दा दुःख मान्नुपर्ने कहीँ कतै छैन। मैले यहाँ मिडिया मार्फत भनिरहेको छु, केही क्यान्डिडेट त यहाँ मैले देखि पनि रहेको छु। मैले चाहिँ जितिनँ, मेरो चाहिँ सिरै ढल्यो भन्ने होइन। मैले यो धन्यवाद सभा राख्नुको कारण चाहिँ धन्यवाद मात्रै नभएर तपाईँको चाहिँ एउटा भनौँ न इन्करेजमेन्ट तपाईँको चाहिँ भेला पनि हो यो। जो जो सेकेन्ड आउनु भएको छ, जो जो थर्ड आउनु भएको छ, पहिलो आउनु भएको छैन नि जो हो होइन, उहाँहरूले सानो मन गर्नु हुँदैन है। यति छोटो समयमा त्यति धेरै मत आयो त्यही भनेर त्यहाँनिर चित्त बुझाउनुपर्छ।
आउनु त 1 नम्बरै आउनु खोज्या हो, तर हामी नेपालभरिबाट 3 ठाउँमा मात्रै 1 नम्बर आयौँ, होइन? अब त्यो 2 नम्बर 3 नम्बर आउनेले फेरि मन सानो गर्नुपर्छ, ए नहुने रहेछ भनेर म त साइड लाग्छु भन्ने होइन। म सबैलाई त्यो भन्न चाहन्छु। म पनि पहिला तपाईँको चाहिँ मेयरको उपनिर्वाचनमा 76 सालमा लड्दा 422 मात्रै भोट आएको होइन। अब कसैले 16-18 हजार भोट ल्याउँदाखेरि मैले 422 मात्रै आउँदो रहेछ, हुँदैन रहेछ भनेको भए म मेयर पनि बन्दिनँ थिएँ, होइन? अनि अहिलेको यो अवस्था त आउने कुरो हुँदैन। त्यसले गर्दाखेरि सानो मन नगर्ने, कसैले पनि सानो मन नगर्ने। अब यो मिडिया मार्फत म अरू दलका तपाईँको उम्मेदवारहरूलाई पनि यो भनिरहेको छु, सानो मन गर्नु हुँदैन। There is always next time. भविष्यको लागि होइन हामीले प्रयास गरिरहनुपर्छ। प्रतिस्पर्धा हो, मालिक चाहिँ यो देशको जनता हो, होइन? तपाईँको अधिपति यो देशको को हो? जनता हो। जनताले चुनावबाट जे भन्यो त्यही हुने हो। त्यसले गर्दाखेरि चुनावबाट यस्तो भन्यो, म चाहिँ यो मान्दिनँ पनि भन्नु हुँदैन, हामीले मान्नै पर्छ, होइन? र चुनावले हामीलाई के देखायो भन्दाखेरि 3 सिट मात्रै प्रत्यक्षतर्फ दियो। त्यो कुरामा हामीले चित्त बुझाउनुपर्छ। सबैजनालाई म त्यो भन्न चाहन्छु। सक्नु आँटेको बेला आयो, तर नाच्नुको लागि त ठिकै भयो। गर्मीमा नाच्दाखेरि आज अलिकति बोसो पनि घट्छ, रमाइलो त गर्नु पर्यो, होइन? जोड्नुपर्छ होला। अल्छी लाग्यो? अल्छी तपाईँहरूलाई लाग्दैन क्या, कम त रमाइलो छैन। यो शनिबार चाहिँ सोमबार चाहिँ कोका खोलाको पानी रिपेयर गर्न जाउँ भन्दैछु। अब सबैजना त भ्याइँदैन होला, को को भ्याउनुहुन्छ ग्रिन टीमा आउनु होला 7 बजीतिर। श्रम नगरेर हात चिलाइरहेछ के, त्यो खैनी खानु नपाउनेले कस्तो हुन्छ, अघि मैले भने जस्तो क्या, यहाँ ताली बजाउनु नपाएर त कस्तो भइरहेछ, होइन? त्यो छ। तपाईँहरू खुसी हुनुहुन्छ? हो? कति जति खुसी हुनुहुन्छ? ल, अब यहाँनिर वडा नम्बर 1बाट 2बाट 3बाट चाहिँ भोट थोरै आयो भनेर सुरुमा रुन्चे अनुहार बनाउनेहरू को को हुनुहुन्थ्यो? हात उठाउनु त। ल, भुसुक्कै रुन्चे अनुहार बनाएको छ, भुसुक्कै नै रुन्चे अनुहार बनाएको छ। एकछिन है, अब एकछिन है, आत्तिनु हुँदैन। मैले भने नि त, जबसम्म अन्तिम नतिजासम्म पुगिँदैन आत्तिनु हुँदैन भनेको थिएँ नि मैले, होइन? आत्तिनु हुँदैन। जीवनमा दुईटा कुरा गर्नु हुँदैन, मात्तिनु पनि हुँदैन, आत्तिनु पनि हुँदैन, है। हामी त जितिहाल्यौँ भनेर गीत गाएर नाचेर अरूलाई चाहिँ गाली गरेर पनि हुँदैन, होइन? हामी फर्स्ट आउन सकेनौँ भनेर गाली गरेर पनि हुँदैन। त्यसो भएको कारणले म सबैलाई त्यो भन्न चाहन्छु, तपाईँहरूले सहयोग गर्नुभयो अनि रिजल्ट आयो, यो छ। अब हामीलाई होइन, अब धेरै कुराहरू म राख्न चाहन्न कि राख्नु अलिक। ल, 1 नम्बरदेखि तपाईँको 20 नम्बर अनि तपाईँको रामधुनीमा अनि बरा क्षेत्रमा सबै मतदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। भोलि हाम्रो धन्यवाद र्याली छ। यो जितको र्याली, विजय र्याली होइन। विजय हामीले कसैमाथि कसै गरेकै छैनौँ। जनता हार्दैन, जनतालाई हराउन सकिँदैन। एक भोट ल्याउने पनि जनताको भोटले पनि उसलाई हराएको भन्न मिल्दैन। तर पहिलो भएको कारणले गर्दाखेरि हामीले धन्यवाद र्याली निकाल्नेछौँ। धन्यवाद र्याली अलिक निकै लामो जानेछ, मैले अघि भने त्यो वाचन गर्न चाहन्न। ग्रिन टीमा 11 बजीमा हाम्रो सुरु भइहाल्छ, होइन? हामी मोटरसाइकल र स्कुटरमा हिँड्छौँ, भयो भने टेम्पोमा पनि हिँड्छौँ, किनभने हिँडेर त अब 3 महिना लाग्छ, 3 महिना पनि सकिँदैन। त्यसले गर्दाखेरि हामी त्यसरी जान्छौँ, होइन? नाराबाजी र यो त्यो पनि गर्दैनौँ, के पनि गर्दैनौँ, होइन? सुझाव सङ्कलन गर्छौँ। अब कहीँ कतै भयो भने मत के अरे तपाईँको चाहिँ मतपेटिका जस्तै सुझाव पेटिका त्यहाँ छ। हाम्रा यहाँ भाइहरू बहिनीहरू होइन, मसिना जेनजीहरू थुप्रै हुनुहुन्छ, तपाईँहरूलाई हार्दिक धन्यवाद छ। मभन्दा अलिकति कान्छोहरूलाई पनि धन्यवाद छ, मेरो समकालीन उमेरकाहरूलाई पनि धन्यवाद दिन चाहन्छु, मभन्दा अग्रज मेरो सिनियर सिटिजन्सलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई म एउटा कुरा भन्नु, नेतामा संस्कृतिलाई आधारित मानेर हिँडेको पार्टी हो। मैले यहाँ केन्द्रीय समितिका मान्छेलाई नबोलाएर किन सिनियर सिटिजनलाई बोलाएँ भन्दाखेरि केन्द्रीय समिति त 16 वर्षको पनि मान्छे छ, होइन? अनि सिनियर सिटिजन चाहिँ पर उभिएर सुन्नुपर्ने अनि तपाईँको चाहिँ 16 वर्षको मान्छे यहाँ बस्नुपर्ने भन्ने हुँदैन। सामाजिक मूल्य मान्यतालाई निरन्तरता दिन चाहन्छ श्रम संस्कृतिले। यो पनि एउटा कल्चर हामीले याद राख्नुपर्छ है। पदीय तपाईँको छैन, हाम्रो मर्यादा पनि हुन्छ हुन त, तर पदीय मर्यादा मात्रै सब थोक होइन है। समाजको मान्यता, मूल्य मान्यतालाई पनि अङ्गीकार गरेर हिँड्छ श्रम संस्कृति। हामीले दार्चुलामा तुइन लगाउने भन्ने घोषणा गरेका छौँ। सहयोगहरूमा आउँदै होला। पूर्ण सर हुनुहुन्छ यहाँ? पूर्ण सर हुनुहुन्छ? पूर्ण लिम्बू हुनुहुन्न, हुनुहुन्छ होला, उता कता हुनुहुन्छ होला अब, होइन? उहाँ र उहाँको टोली हामी पठाउँछौँ सुरुमा हेर्नलाई, साइट सिइङ कस्तो रहेछ के रहेछ। त्यसपछि।